चीनको वुहानबाट स्वदेश फर्किन भन्दै त्यहाँ रहेका नेपालीले दूतावासमा आवेदन दिएको पनि करिब 2 साता भइसकेको छ। तर अहिलेसम्म उनीहरू फर्किने मिति यकिन भएको छैन। चीनमा रहेका विद्यार्थीहरू आफूहरू पीडामा परेको र जतिसक्दो चाँडो नेपाल फर्किन चाहेको बताइरहेका छन्। उनीहरूका अभिभावक पनि आफ्ना छोराछोरी फर्काउन विभिन्न निकायको दौडधुप गरिरहेका छन्। चीन सरकारले पनि वुहानमा रहेका कुनै पनि नेपाली संक्रमण नदेखिएको बताइरहेको छ। तर उनीहरूलाई कहिले नेपाल ल्याउने, कसरी राख्ने र संक्रमण फैलिहाले कसरी रोकथाम गर्ने भन्ने विषयमा सरकारको तयारी नै पुगेको छैन।
किन अब यो 3-4 दिनमा लिन जाने हो भने त को जाने, को को लाग्ने, को को संलग्न गराउने सबै लिस्ट हाम्रो तयार भएर गृह कार्य भइसकेको हुनुपर्छ। यदि हामी 3-4 दिनमा गर्दैछौँ भने त्यो स्वास्थ्य मन्त्रालयसँग त्यो सबै कुरा तयारी छ कि छैन? ठाउँ मात्र होइन नि, ठाउँसँग मान्छे पनि चाहियो, है स्वास्थ्यकर्मी चाहियो, अरू बाँकी रहेको चाहियो, यसको सुरक्षाको तयारी के गरेर राख्नु भएको छ यो?
खास गरेर सेन्टर लेभलमा मात्रै तपाईहरूको ध्यान गइराखेको छ। केही सर्टेन अस्पतालको बारेमा उहाँले तयारी गरेको कुरा सुने, तर म आग्रह गर्न चाहन्छु, यो देशमा 7वटा प्रदेश अहिले सङ्घीयतामा गइसकेको छ। खालि सेन्टरमा यहीँको कुरा नगरौँ। अचानक यो जस्तै डेङ्गु जस्तै देशभरि फैलिन थाल्यो भने त्यसपछि के गर्ने त? राज्यको के हो तयारी?
नेपालीलाई ल्याएर राख्न बल्ल बल्ल तय भएको खरिपाटी स्थित एकमात्र क्वारेन्टाइनप्रति पनि स्थानीयले विरोध जनाएका छन्। पर्याप्त तयारी बिनै बस्तीमा राख्दा आफूहरू पनि संक्रमित हुने भन्दै स्थानीय त्रासमा छन्। यसबारे सरकारले जनचेतना फैलाउन नसकेको सत्तापक्षकै नेता स्वीकार गर्छन्।
नजिक भए मात्रै सर्ने हो होइन, त्यो कुरा त तपाईँले बताइदिनु, यहाँ त आउनै भएन खरिपाटी भने जस्तो कहाँ लगेर राख्ने त? सरकारले गरेको काममा विरोधै मात्रै गर्ने हो यस्तो कुरामा, हेल्थ अवेरनेसको कुरामा। त्यस कारणले हामी त यहाँ त सचेत भएका हौँ, तर बाहिर त अब हाम्रा हुनुहुन्न भनेर बोल्ने हुन्छ र त्यो कहाँ लगेर राख्छ सरकारले? चाहिने तयारीका साथ राख्छ, राख्यो त्यो तयारी गरौँ, अलिकति विलम्बै गरे पनि राम्रो गर्यो। धन्यवाद दिनुहोस्।
यता सरकारले भने कोरोना प्रभावित क्षेत्र चीनको वुहानबाट ल्याउने विद्यार्थीलाई राख्न क्वारेन्टाइन सहितको पूर्व तयारीको काम सकिएको बताउँछन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले चीनबाट ल्याउने नेपाली राख्न 199 बेडसहितको क्वारेन्टाइनको व्यवस्था गरिएको बताउँछन्।
अस्पतालको प्रतिनिधिहरूको आजै मात्रै मन्त्रालयको तर्फबाट बैठक बोलाएर सबै अस्पतालमा यो खालको सुविधाका लागि ठाउँ छुट्याउने कुरा र यो बिरामी आशंका लाग्यो भने एक अस्पतालबाट अर्को अस्पतालमा नपठाई जहाँ गएको छ त्यहीँ उपचार गर्नुपर्छ भन्ने प्रबन्धलाई व्यवस्थित गर्ने खालको कुरा पनि हामीले आजबाट चाहिँ गरेका छौँ।
बुधबार मात्र संघीय संसद अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले पनि चीनमा रहेका नेपाली विद्यार्थीहरूलाई नेपाल ल्याउन र नेपालमा कोरोना भाइरसबाट संक्रमण हुन सक्ने सम्भावनालाई ध्यान दिई पूर्व तयारी गर्न सरकारलाई निर्देशन दिएको छ। संसदीय समितिको निर्देशन एकातिर छ, चीनमा रहेका नेपाली र तिनका अभिभावकको पीडा अर्कोतिर। भनाइ र काम गराइबीच तादाम्य नहुँदा सरकारप्रति आम नागरिक ढुक्क हुन सकेका छैनन्। यो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ।